मर्निङ गाइस, आज हामी फेरि एउटा नयाँ भ्लग लिएर आइरहेको छ। आज हाम्रो भ्लग छ गोइङ टु ससुराली। ससुराली जानेवाला छ आज मेरो बुढीको घर। तर त्योभन्दा अगाडि चाहिँ हामी आफ्नो कुकुरहरूलाई भ्याक्सिन लगाउनु जानुपर्ने छ। भ्याक्सिन लगाइसकेर बजार गएर अलिअलि सौदा गरेर हामी ससुराली जान्छ। So will keep updating guys, तपाईँहरू पनि हेर्दै गर्नुहोस्। Till then see you, take care. यस्तो छ हाम्रो घरको उकालो जाने चाहिँ। यहाँ चाहिँ तपाईँको लेबर डिपार्टमेन्टको लागि होस्टेल हो। लेबर डिपार्टमेन्टको नानीहरूलाई पढाउनु लागि होस्टेल हो यता। यो चाहिँ तपाईँको कता हो भन्यो भने बाइपासमा मिडल लिङदिङ राईगाउँ भन्ने ठाउँमा हो। यहाँ तपाईँले एडमिसन दिन सक्नुहुन्छ कोही लेबर डिपार्टमेन्टको नानीहरूलाई यता जोइन गराउन सक्नुहुन्छ होस्टेल। अन्त दुईजना घरको चेलीबेटीहरू आउँदैछ, एकजना फोन बोकेर एकजना कुकुर बोकेर। मेरो मिको ठिक छ बुढान्दै हिँड्छ मजाले, हिँड गल। सो गाइस, अब हामी रोड आइपुग्यो। अन्त अब गाडी पर्खिनु पर्ने छ, गाडी पायो भने त राम्रै हुन्छ, छिटो पायो भने। सो अब हामी जानेवाला छौँ, तपाईँलाई बादमा भेटौँला। टिल then सिया। हामीले गाडी पनि पायो, जाँदैछ अब। यो चाहिँ हाम्रो गान्तोकको animal husbandry veterinary polyclinic, government of Sikkim. अन्त यहाँ चाहिँ तपाईँको कुकुर बिरालु जुनै पनि जानवर बिमार छ भने यहाँ लिएर आउँदा हुन्छ। अन्त यो तलको रोड चाहिँ तपाईँको डाँडागाउँ जाने रोड। अन्त दुईजना चेलीबेटीहरू चाहिँ भित्र गइरहेको छ, म चाहिँ बाहिरै पर्खिरहेको छु। दबाईहरू के किन्नु पऱ्यो भने चाहिँ अब म जानेवाला छु। सो अहिले अन्त कोभिडले गर्दा पनि बेसी मान्छे जानु दिँदैन रहेछ, सो दुईजनालाई मात्रै जानु दियो। भेटनेरीको छेउमा क्यान्टिन पनि रहेछ, अन्त क्यान्टिनमा गुगल पे गर्दा पनि हुने रहेछ हो। यस्तो छ। सो गाइस, यिनीहरूको दबाई पनि पायो, भ्याक्सिनको लागि इन्जेक्सन। अन्त के के छ यता, आइस पनि रहेछ, दुइटा आइस पनि हुँदो रहेछ। भ्याक्सिन लगाइसक्यो, अब फर्किँदैछ हामी। जाम चाहिँ कहिल्यै नसक्ने रहेछ गान्तोकको, अडिबनमा पनि नसक्ने रहेछ जाम। ए आजदेखि खोलिएको हो? ए अब अडिबन खोल्दैछ, अब त झन् कस्तो जाम होला अब। सो गाइस, अब हामी आइपुग्यो डगीहरू देखाएर। अन्त अब चाहिँ घर जानेवाला छौँ। अब त घर गएर लुगा सुगा फेरेर फेरि बजार आउनुपर्ने छ। सो अहिले एकछिनमा भेटौँला। रेडी छ अब हामी जानु लागि, लुगाहरू सबै प्याक भइसकेको छ। सो किप वाचिङ, हामी अपडेट गर्दै जान्छौँ।
गाइस हामी एमजीमा पुग्यो। एमजीमा पुगेर अब यहाँ जाँदैछौँ ओह्रालो।
जाने।
अन्त अब घरको लागि अलिक सौदाहरू गर्नुपर्ने छ, त सौदाहरू गरेर त्यहाँदेखि चाहिँ हामी घर जान्छ। अन्त तपाईँलाई कस्तो फिल हुँदैछ कति दिन बाद घर जाँदाखेरि?
अब त्यो त अब बिहा गरेको केटीहरूलाई मात्रै याद हुन्छ नि, कति बार त अब माइती जानु पाउँदा अब खुसी नै लाग्छ।
ए खुसी चाहिँ खुसी नै र
आज खुसी लागिरहेको छ। अँ, ओभर बेसी।
खुसी नै लाग्दो रहेछ कति दिन बाद घर जाँदाखेरि। मलाई पनि खुसी लागिरहेको छ कति दिन बाद घर जाँदाखेरि। सो अब हामी सौदा गर्नु जान्छ घरको लागि। घरको लागि सौदा गरेर त्यहाँदेखि हामी घर पुगेर फेरि ब्याक आउनेछौँ। अहिलेको लागि take care guys, see you soon. अब घरको लागि सब्जी किन्नु पस्दैछ हामी। हजुर सिमी, प्याज, टमाटर। तपाईँहरूलाई सब्जी गर्नु आउनु छ भने चाहिँ यतै यहाँ भाइकोमा आउनुहोस्, एकदम राम्रो पाउँछ, फ्रेस फ्रेस छ सब्जीहरू, मान्छे पनि फ्रेस छ। हाम्रो सपिङ सक्यो अहिलेको लागि। अब यो तल घरमा लगिदिनुपर्छ आमा र आप्पालाई। सो तल घर पुगेर हामी फेरि वापस ब्याक आउनेछौँ। Keep watching guys.
के अरे पछाडिको
बहिनी पनि भेट्यो हामीले, बहिनीले लिन आएको रहेछ हामीलाई घरसम्म। अन्त हाम्रो बहिनीको नाम चाहिँ अदिति। हाई गरिदियो अदिति।
ए हाई,
त्यहाँदेखिको चाहिँ जान्छु।
त्यतिखेर चिङ्गलसँग आउन तिमीसँगै।
प्याज पत्ताको छ यो बिचमा।
घर पनि आइपुग्यो अब हामी। नमस्कार। यता चाहिँ मेरो बडी।
गाइस हामीले भर्खर घरको कामहरू सबै सकेर बसेको, पकौडा बनाएर, फ्रेन्च फ्राइज बनाएर, चिया सिया खाएर सकेर एकछिन इभिनिङ वकको लागि आएको। सो गाइस पानी पर्न आँटेको छ, छाता उडिहालेको अहिले नै। ए जिको ला जिको भिडियोमा आइस् त, तर सुसु गरेको अन्त अब हाम्रो इभिनिङ वक पनि सक्यो, अब हामी घर फर्केको। सो हाम्रो एन्ड पनि आउनु आँटेको छ अब, अहिलेको लागि चाहिँ यति नै।
अलिअलि हाल्दै।
आज पनि फेरि अब हामीले कुछ बनाउनु गइरहेको छ।
अस्ति।
त्यो चाहिँ मोमो थियो, आज चाहिँ मोमोको दाजु रहेछ, टाइपो।
आज चाहिँ।
तिमी र मेरो
म चाहिँ मोमो साथसाथ खाना पनि खाएको, किनकि मलाई मनपर्छ। सो आज हाम्रो भिडियो समाप्त हुने भयो यतिमै। पुरा थाकेर आज सो हामी अब एन्ड गर्नेवाला छौँ। एनिवेज, I hope तपाईँहरूले हाम्रो भिडियो इन्जोय गर्नुभयो होला। If you like our video, please like गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, and see you in our next vlog. Thank you, take care, good night.